एउटैमा आइसकेको छु। म चाहिँ मर्निङ वाक आएँ, अब त्यहाँ काम गर्नुन्जेलसम्म, अनि पछि फेरि खाली भइहाल्छ। त्यो त अब पार्टी हो नि त। म चाहिँ अहिले प्रीतिधाममा आइसकेँ, हाम्रो प्रीतिधाम। अनि यहाँबाट चाहिँ म एक्सर्साइज गरेर फाइनली म चाहिँ यहाँ आँप चोराएछु अहिले नै।
यसमै जानु भने पर जान भने
डोन दादागिरी, यहाँ दादागिरी पानी हो। अब रिस उठ्यो मलाई मासल। ल त्यही हो। हेलो एभ्रिवान, म चाहिँ अहिले यहाँ खरानटार आइपुगेँ। टक्क लाएर खरानटार जय बम भोले। हेलो एभ्रिवान, गुड मर्निङ, दर्शक नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि नयाँ ब्लग नयाँ डे एउटैमा आइसकेको छु। म चाहिँ मर्निङ वाक आएँ। तपाईँहरूलाई रेगुलर जस्तो मर्निङ वाकको चाहिँ मैले हालिरहेको छु होइन, देख्न सक्नुहुन्छ। नुवाकोटको ढिकुरे भन्ने ठाउँमा, ढिकुरे ठाउँ आएर चाहिँ म एक्सर्साइज गर्छु। अब एकछिन फर्किन्छु, फर्केर त्यहाँ चाहिँ अब पितृधाममा जान्छु म चाहिँ। अहिले हिजो अस्ति गएर ठाउँमा चाहिँ मान्छे बसेछ, मान्छे सुतेछ। एक दुई दिन अब त्यहाँ काम गर्नुन्जेलसम्म, अनि पछि फेरि खाली भइहाल्छ। त्यो त अब पार्टी हो नि त, पछि मान्छे सुत्ने ठाउँ त होइन। अनि त्यहाँ गाइस जाम अहिले यहाँ खोला देख्नुहुन्छ, खोला पानी अहिले सफा सफा भएर। म चाहिँ फाइनली मर्निङ वाक आइसकेँ। देख्न सक्नुहुन्छ मेरो पछाडिको भ्युज, हरियो वन, नेपालको धन, ट्यापे गीत गाउँछ रे। ल म चाहिँ एकछिन पितृधाममा जान्छु यहाँ। म चाहिँ अहिले पितृधाममा आइसकेँ, हाम्रो प्रीतिधाम। अनि यहाँबाट चाहिँ म एक्सर्साइज गरेर फाइनली सिद्धेर अब म जाँदैछु। बिस्तारै जिउ चाहिँ पुरा आलस पालस भयो होइन। देख्न सक्नु मन्दिर, यो मन्दिर हो, यहाँको पुरानो प्राचीन मन्दिर। यतातिर खोला छ, हाम्रो ठुलो बाउको चाहिँ मन्दिर। यहीँ भर्खर एक्सर्साइज गरेको अलिअलि गाह्रो गाह्रै हुन्छ नयाँ ठाउँमा। चित्त टाढा नपर्ने भए चाहिँ भित्र जाँदै छरेर जानु पहिला, त्यसले हिजो हालिसकेको छु। बेलुका हालेर एकचोटि सर रात होइन, त्यसपछि ढिकिरी आएर बसेर अन्त त्यहाँ फर्क्यो झन् एउटा प्लग हाल्यो। अनि अब मोबिकल थियो क्या, मोबिकल थप्नु पर्ने, नत्र गियर ओइलमा भने हाल्न पर्ने। गियर ओइलमा हालेर त्यो गियरहरू चाहिँ धेरै जाम भइरहेछ क्या, सिधै होला नि अब के। लाम्पुसो चरा नदै नदिएर हेऱ्यो मलाई दे उड्यो गयो गयो। चराले पनि थाहा पाउँछ खास कुरो के हो भनेर। म त घर जान्छु एकछिन। बाँस बिचरा बाँस सुकाउनु पर्ने।
यसमै जानु भने पर जान भने
फाइनली म चाहिँ यहाँ आँप चोराएछु अहिले नै।
यो कहाँ
म चाहिँ अहिले माथि छरेनिर आइसकेँ होइन। त्यहाँबाट मान्छे हेर्छ, ढिकुरे मान्छे नपाउला जस्तो भएर यतातिर माथि उसले राम सरले फेरि ऊ जाने बेला पख पख म जान्छु, उसले दुई तिनजना मान्छे हालिदिए पनि के पख पख भएन, एकदम हाँडी घोप्टे। अनि खरन्टा जाँदा मान्छे पाइरहेको छ 1000-1200को, हेरेर बसेर ऊ जाउँला जस्तो गरेर अर्काको पालामा पनि मै जाउँला जस्तो गरेर हुन्छ, बौला हो कि अर्कालाई त गर्नै नदिने, जे पनि छेकतिर चाहिँ गर्छ। ढिकुरे निक्ला म जान्छु भन्थ्यो नि क्यु सिस्टम। उनीहरू चाहिँ फेरि ताल पऱ्यो, उनीहरू चाहिँ फुत्त फुत्त यताउति दायाँ बायाँ हेर्दा फुत्त। अनि खरन्टा जाँदा मान्छे पाएन ल्वातै लिएर हिँडिदिन्छ, अर्काको पालामा पनि ल्वातै लिइदिन्छ। उनीहरू चाहिँ मन पऱ्यो होइन जे पनि, अर्कालाई चाहिँ गर्नु नदिने। डोन दादागिरी, ए दादागिरी पानी मासलहरू उनीहरू निक्लिनु पऱ्यो एउटा फात्त निक्लिन्छ मिलाएर होइन। कहिले जहिले समितिमा चाहिँ झगडा पार्ने झगडा गर्ने तिनीहरू हो। फेरि यहाँ चाहिँ म चाहिँ मान्छे पाए चाहिँ नियम कानुन ल्याउने मान्छे, उसलाई उनीहरूले गर्नु पऱ्यो नियम कानुन केही पनि नहुने, अर्काले गर्नु पऱ्यो भने सबै नियम कानुन ल्याउने, यहाँ जानुहुन्छ र यहाँ जानुहुन्न, यो गर्नुहुन्छ र यो गर्नुहुन्न। साह्रो रिस उठ्यो मलाई मासल। ल त्यही हो, यो चाहिँ यहाँ देख्छ धानको बाला पहेँलै। खरन्टा जाने मान्छे त्यसले ओह्राले मान्छे हो। अनि मान्छे जाने मान्छे भएर माथि अब त्यो छेउनेतिर त भएन, मान्छे भइरहेको जाने मान्छेहरूलाई पनि नजाने भनेर कि आफू जानु पऱ्यो होइन, ढिकुरदेखि टिप मिलाएर जानु पऱ्यो। सरे पनि खाने, खरन्टा पनि खाने, काठमाडौँ सबै खाने हो कि क्या। कस्तो कस्तो मान्छे फेला पर्छ भने बिहान बिहान यहाँ लोदरे लोदरे के काम हो यिनीहरू, न छ अरे न परे भने जस्तो। हेलो एभ्रिवान, म चाहिँ अहिले यहाँ खरानटार आइपुगेँ। टक्क लाएर खरानटार, म चाहिँ खरानटारमा भिडियो बनाउँदैछु होइन। यहाँको रुख देख्छ भने त कति अग्लो अग्लो छ है, ठुल्ठुलो बडेमा बडेमा रुख छ। अनि म चाहिँ यहाँ मान्छे लिएर आएँ, एकजना बोजै, एकजना बजाउँदा खरानटार आउनु पऱ्यो, गाडी पाएन, लगिदिनु भाइ लगिदिनु भन्नु थाल्यो, अनि लिएर आएको। त्यो बच्चालाई बोकेर आयो। त्यो गाइस अरू केही पनि छैन, यत्तिकै बसिरहेको छु। मेरो पनि सुरुवात काठमाडौँको गल्लीबाट। इस दामी छ ल भ्यू चाहिँ, रुखहरू चाहिँ सल्लाह सल्लाह शीतल छ यहाँ चाहिँ, आनन्द छ। यहाँ मात्रै मास्तिरतिर गएर पनि तलतिर गएर भिडियो बनाउनु पर्छ। ऊ तलतिर देख्न सक्नुहुन्छ खरानी टार। म चाहिँ खरानी टार आइसकेँ 1000को टिपमा। अझ 50 रुपियाँ घाटा लाग्यो अझ। यहाँबाट जाँदा 50 रुपियाँ उठ्नुपर्ने, यहाँ 50 50 भने क्या 20 रुपियाँ भन्छ, थाहा नै छैन नि। थाहा भए पो सजिलो हुन्छ त काम गर्नलाई पनि। अब गाडीमा चढ्यो हो र भने 20 रुपियाँ 10 रुपियाँमा हिँड्नु होइन, कम खर्च उठ्छ त यसको। के थाहा। ल गाइस, म चाहिँ अहिले खरानटार आएर देख्न सक्नुहुन्छ मेरो पछाडि प्युज। अब के भनौँ भन्दा होइन, ल एक मिनट, ए एक मिनट कति सेकेन्डको भयो, 2 मिनटको होला होइन।
जय बम भोले।